दर्शकवृन्द नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरू उठान गर्दै आएका छौँ र आज पनि हामी यिनै विषयवस्तुको पेरिफेरीमा रहेर यहाँहरूसँग संवाद गर्छौँ, विषयसँग सम्बन्धित व्यक्तिका अभिव्यक्ति राख्छौँ र सम्बन्धित निकायलाई झकझकाउने प्रयत्न समेत गर्छौँ। साथै यहाँहरूले पनि आफ्नो विचार राख्न चाहनुहुन्छ, समस्या वा गुनासो छन् भने टेलिभिजनको स्क्रिनमा दिएको टेलिफोन नम्बरमा यहाँहरूले टेलिफोन गर्न सक्नुहुनेछ, विचार, समस्या वा गुनासो राख्न सक्नुहुनेछ। दर्शकवृन्द, प्रधानमन्त्री तथा मन्त्रीपरिषदको बैठकमा बसेका मन्त्रीपरिषदका 5 निर्णयहरू केही बेर अघि मात्रै सार्वजनिक भएका छन्। जस निर्णय अन्तर्गत नेपालभित्र पैठारी वा उत्पादन हुने विद्युतबाट सञ्चालित एम्बुलेन्स र सब वाहनमा लाग्ने स्वच्छ पूर्वाधार लगानी शुल्क र मूल्य अभिवृद्धि करमा पूर्ण रूपमा छुट दिने अर्थात् भन्सार छुट दिने निर्णय भएको छ। त्यसैगरी सुनसरी र सिराहा जिल्लामा भएको प्रदर्शन र प्रदर्शनका क्रममा भएको मृत्यु अर्थात् सुनसरीको देवानगञ्जमा दुई जातीय समूहबीच भड्किएको हिंसा र त्यहाँ गोली लागेर मृत्यु भएका व्यक्तिहरू, त्यसैगरी त्यही प्रदर्शनको सिलसिला लम्बिँदै गर्दा, फैलिँदै गर्दा सिराहामा गोलबजारमा अर्को गोली लागेर मृत्यु भएका सबै युवाहरूलाई अर्थात् ओमप्रकाश मेहता, जयप्रकाश मेहता दो एउटै परिवारका व्यक्तिहरू हुन्। त्यसैगरी रविन्द्र कुमार मेहता र सिराहाका गणेश कुमार यादवलाई शहीद घोषणा गर्ने निर्णय भएको मन्त्रीपरिषदको बैठकबाट जानकारी प्राप्त भएको छ। अर्थात् सिराहा र सुनसरीमा भएको जुन जातीय रूपमा विवाद सिर्जना हुँदा ज्यान गुमाउने 4 जनालाई शहीद घोषणा गर्ने सरकारले निर्णय गरेको खबर यहाँहरूलाई हामी जानकारी गरायौँ। त्यसैगरी मन्त्रीपरिषद बैठकले पोर्चुगल सरकारलाई काठमाडौँमा काउन्सिलर कार्यालय खोल्ने अनुमति समेत दिएको अर्को निर्णय छ भने त्यसैगरी वैदेशिक रोजगार बोर्डको कार्यकारी निर्देशक पदमा निर्मल कुमार उप्रेती जो बारा जिल्लाका हुन् उनलाई नियुक्ति गर्ने निर्णय गरिएको छ। त्यसैगरी पूर्व महालेखा परीक्षक टङ्कमणि शर्मा दङ्गालको संयोजकत्वमा गठित एनसेलको सेयर खरिद बिक्री सम्बन्धी अध्ययन तथा छानबिन प्रतिवेदन 2080 सार्वजनिक गर्ने निर्णय समेत मन्त्रीपरिषदको बैठकले गरेको खबर हामीलाई प्राप्त भएको छ। दर्शकवृन्द, यो त भयो मन्त्री परिषदको आजको बैठकले गरेका निर्णय र यी निर्णय मध्ये सबैभन्दा महत्त्वपूर्ण निर्णय केही दिन अघि तराईको सुनसरीबाट सुरु भएको त्यो हिंसा र ज्यान गुमाएका 4 जना युवालाई शहीद घोषणा गर्ने जुन निर्णय गरेको छ सरकारले, यो महत्त्वपूर्ण निर्णय भएको छ। यो विषयमा यहाँहरूको धारणा र विचार के छ आजको कार्यक्रममा यो राख्न सक्नुहुनेछ। यता नेपाली काङ्ग्रेसको आन्तरिक घर झगडा यति बेला छताछुल्ल भइसकेको छ। एकले अर्काको अस्तित्व नै स्वीकार नगर्ने तहसम्म काङ्ग्रेसीहरू पुगेका छन् र एकले अर्कोलाई हिलो छ्यापा छ्याप यति बेला गरिरहेका छन्। चुनदेवीको काङ्ग्रेसले सानेपालाई देखि नसहने परिस्थिति सिर्जना भएको छ। सानेपा काङ्ग्रेस पनि त्यत्तिकै बरबराएको छ र चुनदेवीप्रति लक्षित भएर विभिन्न किसिमका प्रोपोगान्डा फैलाउन उद्धत भएका खबरहरू समेत हामीलाई प्राप्त भएका छन्। यसैबीच इतर समूहको पछिल्लो समय नेतृत्व गरेको र राष्ट्रिय भेलाको नेतृत्वकर्ता जो आफूलाई डाक्टर शशाङ्क कोइराला भन्छन् र उनी बीपी पुत्र पनि हुन्, उनै शशाङ्कको नेतृत्वमा राष्ट्रिय भेला 29-31 काठमाडौँमा हुँदैछ र त्यही विषयलाई लिएर यति बेला अनेक टीका टिप्पणी भइरहँदै गर्दा विशेष महाधिवेशन पक्षधरलाई 15औं महाधिवेशन रोक्नका लागि समेत शशाङ्क कोइरालाले पत्र पठाएको खबर प्राप्त भएको छ। यता सानेपामा केन्द्रीय कार्य समितिको बैठक जारी छ। त्यो बैठकले 15औं महाधिवेशनका लागि तयारी तीव्र बनाएको खबर छ र त्यहाँ निरन्तर रूपमा नेताहरूले संवाद गरिरहेका छन्। 15औं महाधिवेशनको तयारीका लागि विभिन्न समितिहरू बनाइएका छन्, जिम्मेवारी समेत तय गरेको अवस्था छ। यता संसदमा अर्को रमिता छ र हामीलाई भर्खरै प्राप्त जानकारी अनुसार नेपाली कांग्रेसका सभापति गगन कुमार थापा र नेता डाक्टर शेखर कोइराला बीच भेटवार्ता भएको खबर हामीलाई प्राप्त भएको छ। दर्शकबिन, उनीहरू बीच भेट भएको आज बिहान थियो र अहिले मात्रै यो समाचार बाहिरिएको छ र शेखरको सम्पर्क कार्यालय जो काठमाडौँको विशाल नगरमा छ, त्यो सम्पर्क कार्यालयमा सभापति गगन कुमार थापा र शेखर कोइराला बीच संवाद भएको खबर हामीलाई प्राप्त भएको छ र उनीहरूको भेटवार्ता भएको भनेर शेखरको सचिवालयले पुष्टि गरेको खबर छ र उनीहरू बिहान 9:30 बजेदेखि नै संवादमा जुटेको खबर समेत हामीलाई प्राप्त भएको छ र पार्टीभित्रको आन्तरिक विवाद समाधानका लागि केही गर्न सकिन्छ कि भन्ने विषयलाई लिएर छलफल भएको भनेर काङ्ग्रेस स्रोतले जानकारी गराएको अवस्था छ। दर्शकवृन्द, यो त भयो नेपाली काङ्ग्रेसभित्र देखिएको आन्तरिक विवादका सिलसिला र यही सिलसिलाको बीचमा सभापति गगन कुमार थापा र शेखर कोइराला बीच भएको भेटवार्ता। दर्शकवृन्द, यता स्मार्ट सेल्सको प्रकरणको कुरा पनि आएको छ र प्रतिवेदनमा 22 जना प्रतिवादी बनाएको खबर छ भने 96 अर्ब बिगो दाबी गर्नुपर्ने राय समेत आएको खबर भर्खरै हामीलाई प्राप्त भएको छ र हामीलाई प्राप्त जानकारी अनुसार स्मार्ट सेल घोटाला प्रकरणको अनुसन्धान सकेर केन्द्रीय अनुसन्धान ब्युरोले जिल्ला सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाएको खबर प्राप्त भएको छ र सीआईबीले 22 जनालाई प्रतिवादी बनाउनु पर्ने र करिब 96 अर्ब रुपियाँ बिगो माग दाबी गर्ने राय समेत दिएको खबर छ र सरकारी वकिलको कार्यालयले प्रतिवेदन अध्ययन सकेपछि काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गर्ने तयारी समेत भएको खबर प्राप्त भएको छ। दर्शकवृन्द, स्मार्ट सेल घोटाला प्रकरणको अनुसन्धान सकिएको छ, अर्थात् यो अनुसन्धानको गहिराई निकै ठुलो थियो जुन सीआईबीले अनुसन्धान गरिरहेको थियो र यो अनुसन्धानको क्रम सकिएको छ र 22 प्रतिवादी 96 अर्ब बिगो दाबी सहित यसको अब अदालती प्रक्रिया प्रारम्भ हुने भएको छ र सीआईबीका प्रवक्ता तथा एसएसपी अनुप शमशेर जबराका अनुसार शुक्रबार नै जिल्ला सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाइएको भनेर भनिएको छ र त्यसमाथि अब अध्ययन गरेर अदालतमा यो प्रक्रियालाई अगाडि बढाइएको छ, जसमा तत्कालीन स्मार्ट सेलका प्रबन्ध निर्देशक 6 जना, स्मार्ट सेल खरिदकर्ता 3 जना, एनसेलका 9 जना, नेपाल इन्भेस्टमेन्ट मेगा बैंकका 2 जना, दूरसञ्चार प्राधिकरणका 1 जना गरी 22 जनालाई प्रतिवादी बनाउनु पर्ने समेत त्यहाँ उल्लेख गरिएको छ। त्यस्तै करिब 96 अर्ब बिगो माग दाबी हुनुपर्ने राय पनि सीआईबीले दिएको खबर प्राप्त भएको छ। दर्शकवृन्द, यो यहाँहरूलाई जानकारी गराउँदै गर्दा विशेष अदालतले पूर्व मन्त्री कार्कीलाई पनि छाडेको कुरालाई यति बेला चर्चामा आएको छ र पूर्व मन्त्री कार्की अर्थात् पोखरा विमानस्थल निर्माणको ठेकदार कम्पनीको कर छुट दिएको आधारमा मुद्दा खेपेका नेपाली काङ्ग्रेसका नेता पूर्व मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई 15 लाख रुपियाँमा छान्न आदेश दिएको छ र उनी सोमबार हाजिर भएका थिए अदालतमा र त्यो आदेश अनुसार उनी 15 लाखको धरौटी माग गरेको र उनी सोमबार बेलुका नै 15 लाख रुपियाँ बुझाएर उनी निस्केको भन्ने खबर प्राप्त भएको छ र कर छुटका कारण चिनिया कम्पनी सीएमसीलाई 3 अर्ब 62 करोड रुपियाँ लाभ दिएर राज्यकोषमा हानि नोक्सानी पुर्याएकोमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा मुद्दा दायर भएको थियो र विशेष अदालतले भने आरोपका साथै यथेष्ट प्रमाण र गम्भीर्यता नदेखिएको औँलाउँदै जम्मा 15 लाख रुपियाँसम्म मात्रै धरौटी मागेको खबर हामीलाई प्राप्त भएको छ। यो प्रसङ्ग भयो। अब हामी लाग्छौँ संसद बैठकभित्र।
निरन्तर रूपमा सांसदहरूले प्रधानमन्त्रीको अभिव्यक्तिमाथि खबरदारी गरिरहेका छन्। प्रधानमन्त्रीको अभिव्यक्तिमाथि उनीहरूले प्रश्न उठाइरहेका छन् र भनिरहेका छन्, नेपालले भारतको सीमा कहाँ मिच्यो, प्रधानमन्त्रीज्यू जवाब दिनुहोस्, होइन भने संसदमा आएर माफी माग्नुहोस्, गलत बोले भन्नुहोस्, हामी माफी दिन तयार छौँ, तर संसदमा उपस्थित हुनुहोस्, जवाबदेही हुनुहोस् भनेर उनीहरूले पटक पटक आग्रह गर्दै आएका छन्। र आज पनि प्रतिनिधि सभाको विशेष समयमा अर्थात् प्रतिनिधि सभा बैठक सुरु हुनासाथ उभिएर विरोध जनाएका उनीहरूले विशेष समय लिएर यही विषयलाई बढी प्राथमिकताका साथ उठाएका छन् र बजारमा देखिएको ग्यासको हाहाकारदेखि सरकारका कमजोरी र सुशासनको पाटोमा सरकारले चाल्न नसकेका कदमका विषयमा यति बेला प्रतिपक्षी सांसदहरूले प्रश्न उठाएका छन् र सँगसँगै प्रधानमन्त्रीको जुन कार्यशैली छ यो शैलीमाथि पनि प्रश्न उठाएका छन्। यसै क्रममा नेपाल कम्युनिस्ट पार्टी अर्थात् नेकपाका सांसद गोपाल शर्माले प्रधानमन्त्री बालेन्द्र शाहलाई गुप्तवास शैली अर्थात् गोप्य रूपमा बन्द रूपमा कोठामा बस्ने, त्यहीँबाट गोटी चाल्ने होइन, आम नागरिकका अगाडि आएर उभिनका लागि अर्थात् जवाफदेही बन्नका लागि उनले आग्रह गरेका छन्। गुप्तवासको शैली छाडेर संसदमा उपस्थित भई जनप्रतिनिधिका प्रश्नहरूको सामना गर्न उनले सुझाव दिएका छन् र उनले भनेका छन्, प्रधानमन्त्री संसद र आफूलाई समर्थन गर्ने दलबाट टाढिँदै समेत गएको भनेर टिप्पणी गरेका छन्। उनले संसद र राजनीतिक दलहरूबाट टाढा रहेकै कारण सामाजिक सञ्जालको भर पर्नु बाहेक प्रधानमन्त्रीको अरू कुनै काम छैन भनेर आरोप नै लगाउनु भएका छन्। अबका क्रममा नेकपाका सांसद गोपाल शर्माको यो भनाइ सुनौँ।
हाम्रो एउटा भनाइ, चर्चित भनाइ छ, कुरा गर्यो कुरैको दुःख। हाम्रा प्रधानमन्त्रीज्यूलाई संसदले धेरैचोटि खोज्यो, उहाँको विवादित र गलत अभिव्यक्ति सच्याउनको लागि हामीले धेरै पटक भन्यौँ, तर उहाँले अहिलेसम्म संसदलाई त्यसको कुनै जवाब दिनुभएको छैन र संसदलाई टेर्नु भएको छैन। हामीले प्रधानमन्त्रीज्यूलाई पनि सम्माननीय सभामुखज्यूलाई पनि अनुरोध गरेका छौँ। प्रधानमन्त्रीज्यूलाई तपाईँले जुन ठाउँबाट गलत अभिव्यक्ति दिनुभयो त्यही स्थानबाट तपाईँले गलत अभिव्यक्ति सच्याउनुहोस् भनेका छौँ र सम्माननीय सभामुखज्यूलाई अनुरोध गरेका छौँ, सम्माननीय प्रधानमन्त्रीज्यूले गरेको गलत अभिव्यक्ति संसदको रेकर्डबाट हटाइयोस्। तर न प्रधानमन्त्रीज्यूले भन्नुभएको सच कुरा प्रधानमन्त्रीज्यूले सच्याउन चाहनुभएको छ, न सभामुखज्यूले रुलिङ गर्नुभएको छ। आज म फेरि पनि भन्न चाहन्छु, प्रधानमन्त्रीज्यू यहाँ आएर जहाँबाट तपाईँले गलत अभिव्यक्ति दिनुभयो त्यो सच्याउनुहोस् र सम्माननीय सभामुखज्यूसँग अनुरोध गर्न चाहन्छु, संसदको रेकर्डबाट प्रधानमन्त्रीज्यूको गलत अभिव्यक्ति हटाइयोस्। सम्माननीय सभामुख महोदय, प्रधानमन्त्रीज्यूलाई हाम्रो संसदको नियमावलीको नियम 56 कहिले लागू हुन्छ? नियम 56 लागू गर्न प्रत्येक महिनाको पहिलो हप्ता कहिले आउँछ? प्रधानमन्त्री 4.5 महिना प्रधानमन्त्री भएको 4.5 महिना बितिसक्यो, पहिलो हप्ता आएको छैन। त्यो पहिलो हप्ता आएपछि मैले केही प्रश्न सोध्न चाहेको छु सभामुख महोदय प्रधानमन्त्रीज्यूलाई। मेरो पहिलो प्रश्न कस्तो छ भने, अहिले देशमा ग्यासको हाहाकार भएको छ, प्रधानमन्त्रीज्यू गुप्तवासमा हुनुहुन्छ, उहाँलाई यो ग्यासको हाहाकारबारे थाहा नहुन सक्छ। सरकारले आयात प्रतिस्थापनको कुरा गर्छ, देशले वार्षिक 55 अर्बको ग्यास आयात गर्छ, तर यता फेरि हामीले सहजै आपूर्ति गर्ने विद्युतमा महसुल बढाउँछ, भ्याटको व्यवस्था गर्छ र भान्सालाई असहज बनाउँछ। भान्सालाई सहज बनाउन प्रधानमन्त्रीज्यूको नेतृत्वको सरकारलाई, रासोपाको नेतृत्वको सरकारलाई केले रोकेको छ? मैले यो प्रश्न प्रधानमन्त्रीज्यूलाई गर्न चाहेको छु संसदमा आएको दिन। सभामुख महोदय, मैले दोस्रो प्रश्न, निजी क्षेत्रलाई आतङ्कित र त्रसित बनाउने सरकारको नियमित क्रियाकलाप किन भइराखेको छ? देवनारा समूह र प्रकाश मुन्दडाको घर र कार्यालयमा 5 घन्टा लगाएर प्रहरीले छापा मार्यो।
त्यो के सूचनाको आधारमा थियो? सरकारले के फेला पार्यो? यस्तो व्यापारी कुनै प्रतिष्ठित व्यवसायीलाई त्रसित पार्ने कुराले निजी क्षेत्रलाई लगानी हाम्रो देशमा लगानी गर्न उत्साहित गर्छ कि निरुत्साहित गराउँछ? नेपालमा निजी क्षेत्रको लगानी यस्तो व्यवहारले घटाउँछ कि बढाउँछ? मैले प्रधानमन्त्रीज्यूलाई यो प्रश्न सोध्न चाहेको छु। सभामुख महोदय, सुनसरीको घटनालाई धार्मिक दङ्गाको रूप दिइयो। म अहिले पनि त्यसप्रति मेरो चित्त बुझेको छैन। त्यो धार्मिक दङ्गा होइन भन्न चाहन्छु म। त्यो दुई पक्षको बिचमा सामान्य विवाद थियो, त्यसमा राज्य पक्षले बल प्रयोग गर्यो। राज्य नियोजित रूपले बल प्रयोग गर्यो कि भन्ने आजका तथ्यहरूले भन्न चाहन्छ। दुई पक्षको स्थिति यदि थियो भने, दुई पक्षको भिडन्त थियो भने, दुई पक्षको धार्मिक समुदायको बिचको भिडन्तबाट दुईटा पक्ष घाइते हुनुपर्थ्यो, दुईटा पक्षको बिचमा त्यही भिडन्तबाट मारिएको हुनुपर्थ्यो। त्यसो भएको छैन सभामुख महोदय। राज्यको गोलीबाट, तथ्यहरूले भन्छ, राज्यको बन्दुकबाट नागरिकहरू मारिएका छन्, नागरिकहरू घाइते भएका छन्। त्यो दुई पक्षको समूहको भिडन्तबाट थिएन। राज्यले राजनैतिक र प्रशासनिक सहजीकरण गरेको भए त्यो अवस्था आउँदैन थियो। त्यसकारण मैले प्रधानमन्त्रीज्यूलाई त्यस्तो परिस्थिति किन सिर्जना गरियो र राज्यलाई नै, राष्ट्रलाई नै आतङ्कित बनाउने गरी साम्प्रदायिक दङ्गाको प्रचार किन गरियो र आफैले नियोजित रूपले तयार पारिएको बीचमा वार्ता गरेर सहज रूपले समाधान गरिएको प्रचार किन गरियो? मैले यो प्रश्न सोध्न चाहेको छु। मेरो अर्को प्रश्न छ सभामुख महोदय, प्रधानमन्त्रीज्यूलाई मैले छोट्याउँदैछु।
भनाइ छोट्याउँ मान्य सदस्य।
मेरो अर्को प्रश्न छ, नेपाली सेनालाई परिचालन गर्ने हाम्रो संवैधानिक व्यवस्था छ, कानुनी व्यवस्था छ। नेपाली सेनालाई यति सस्तो रूपले, यति सहज रूपले के संवैधानिक व्यवस्थाको आधारमा, के कानुनी व्यवस्थाको आधारमा परिचालन गरिन्छ र सेनाको मर्यादालाई घटाइराखिएको छ भनेर म प्रधानमन्त्रीलाई सोध्न चाहेको छु। नेपाली सेना कहिले सुकुम्बासी बस्तीमा दौडिराखेको छ सभामुख महोदय, कहिले सुनसरीका सडकहरूमा बन्दुक बोकेर गस्ती गरिराखेको छ। यस्तो नेपाली सेनाको मर्यादालाई, नेपाली सेनाको निश्चित जिम्मेवारीलाई यति सस्तो किन बनाइएको छ? मैले प्रधानमन्त्रीलाई सोध्न चाहेको छु। र अन्त्यमा मैले प्रधानमन्त्रीजीलाई भन्न चाहन्छु, तपाईँ गुप्तवास बसुन्जेल तपाईँ एक्लै हुने हो। तपाईँ जब संसदमा आउनुहुन्छ, सांसदहरू तपाईँको साथमा, संसद तपाईँको साथमा हुन्छ, छलफलको आधारमा हुन्छ। तपाईँ सकारात्मक पहल लिँदा, सकारात्मक स्टेप लिँदा संसद, सिँगै संसद तपाईँको पक्षमा हुन्छ। तपाईँले गलत प्रक्रिया चाल्दाखेरि तपाईँको विपक्षमा सिँगै संसद हुन्छ। गुप्तवासमा नबस्नुहोस्। मैले पनि रासोपाको कार्यालयमा जसले प्रधानमन्त्री बनाए जुन दलले, आज त्यो कार्यालयमा प्रधानमन्त्री गएको देखेको छैन। यो मेरो चासोको विषय होइन, सम्बन्धित दलको चासोको विषय हो। तर म प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छु, जुन दलले तपाईँलाई प्रधानमन्त्री दियो त्यो दलसँग तपाईँ टाढा हुने, जुन संसदले तपाईँलाई प्रधानमन्त्री बनायो त्यो संसदबाट टाढा हुने र राति एक्लै सुतेको बेला तपाईँले एक्लै स्टाटस लेख्दा तपाईँ एक्लै नभएर को हुन्छ? मैले प्रधानमन्त्रीज्यूलाई यति भन्दै सम्माननीय सभामुखज्यूको फेरि पनि ध्यान आकर्षण गराउन चाहन्छु। प्रधानमन्त्रीज्यूलाई यहाँ आएर आफ्नो गलत अभिव्यक्ति सच्याउन रुलिङ गरियोस् र संसदको रेकर्डबाट प्रधानमन्त्रीज्यूको भनाइ सच्याउनको लागि सम्माननीय सभामुखज्यूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य।
दर्शकवृन्द, नेकपा सांसदले संसदमा प्रधानमन्त्रीलाई उत्तरदायी बनाउनका लागि दिएको यो अभिव्यक्ति सँगसँगै यति बेला हामीलाई खबर प्राप्त भएको छ, सम्पत्ति शुद्धिकरणको मुद्दामा व्यावसायिक शेखर गोल्छासँग विशेष अदालतले 1 करोड धरौटी माग गरेको खबर प्राप्त भएको छ र आज मात्रै भएको थुनछेक बहसपछि गोल्छासँग अदालतले 1 करोड धरौटी माग गरेको हो। न्यायाधीश वासुदेव आचार्य, हेमन्त रावल र विदुर कोइरालाको इजलासले धरौटी माग गर्ने आदेश दिएको र त्यसपछि मात्र त्यसअघि उनलाई बकपत्र गराइएको समेत खबर छ। व्यावसायिक गोल्छा यसअघि पनि 1 करोड धरौटी बुझाएर रिहा भएका व्यवसायी हुन्, तर गत साउन 12 गते काठमाडौँ जिल्ला अदालतले उनीसँग बिमा सम्बन्धी कसुरमा 75 लाख र धितोपत्र कसुरमा 25 लाख गरी 1 करोड धरौटी त्यति बेला पनि माग गरेको थियो भने आज फेरि 1 करोड धरौटी माग गरेको छ र धरौटी बुझाएर उनी निस्कने प्रक्रियामा समेत रहेको खबर प्राप्त भएको छ। यसैबीच कोही दर्शक पनि हामीसँग आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार,
नमस्कार हजुर, नमस्कार।
महोत्तरीबाट।
हजुर हजुर, लक्ष्मी चौलागाई हजुर।
हुन्छ, आफ्नो विचार राखिदिनु होला।
नमस्कार हजुर, नमस्कार।
हजुर हुन्छ लक्ष्मीजी, आफ्नो विचार, गुनासो, समस्या के छ राखिदिनु होला।
ए हजुर, यहाँ मलाई अचम्म चाहिँ के लाग्छ भने अब अहिलेका चाहिँ हाम्रो जो राजनीतिक दलहरू हुनुहुन्छ,
हजुर
माओवादी, काङ्ग्रेस, एमाले, उहाँहरूले चाहिँ कसलाई अर्ती दिनुहुन्छ भने अहिलेको सरकार या त रासपा पार्टीलाई अर्ती उपदेश दिनुहुन्छ क्या, यस्तो गर्नु यसो गर्नु भनेर जम्मै अर्ती बुद्धि चाहिँ उहाँहरूले दिनुहुन्छ। त्यो अर्ती बुद्धि उहाँहरूले दिनु पर्दैन, त्यो बुद्धि जति आफैसित राख्नु। रासपालाई उहाँहरूले अर्ती दिनु पर्दैन, उहाँहरूलाई अर्ती दिने बुद्धि दिने फेरि चुनाव आएपछि जनताले मात्रै फैसला गर्छन्, उहाँहरूले फैसला गर्नु सक्नुहुन्न, उहाँहरूले केही पनि गर्दैन।
भनेको रासपाका सांसद, रासपाको सरकार आफै जान्ने सुन्ने छ, ऊ आफै भरिपूर्ण छ।
सबै कुरा ऊ भरिपूर्ण छ। यदि भरिपूर्ण भएन र जनता पक्षमा काम गरेन भने त जनताले उसलाई मिल्काइदिइहाल्छन् नि।
हजुर
उसलाई उनीहरूले त केही गर्नै पर्दैन। उहाँहरूको त्यो काम मात्रै होइन नि। जहिले भन्यो त हजुरहरूको सञ्चार माध्यमबाट हामी सुनिरहन्छौँ, जहिले भन्यो बालेन शाहलाई नै गाली गरिया छ, बालेन शाहलाई नै गाली गरिया छ। आखिरी त्यो गाली गर्नको सट्टा तर जनताका पक्षका कुरा के हुन् त्यो पो सदनमा राख्न पठाएको त जनताले। उहाँहरूलाई बालेनलाई गाली गर्न पठाएको त होइन नि। बालेनलाई गाली गर्नको सट्टा जनताकामा आउनु, जनतालाई के समस्या छ जनताको काम गर्नु पर्यो उहाँहरूले। के बालेनलाई मात्रै गाली गर्न कुरो चाहिँ एउटा बालेनले एउटा बोलिदियो, प्रधानमन्त्रीले नबोल्नु पर्छ, उहाँले बोल्नुभयो, भाषाले पनि सीमा मिचिया छ भन्दा यो 5 वर्ष त्यही मात्रै गठन गरेर चाहिँ त्यो भत्ता र सुविधा पकाउन संसदलाई पठाएको त पक्कै पनि होइन होला। अरू अरू पनि जनताका कुरा होला नि, जनताका कुरा गर्नु पर्यो हजुर। एउटा कुरो जस्तो अहिले यहाँ चाहिँ नेपाली कम्युनिस्ट पार्टीका नेताहरू उहाँले पनि भन्नुभयो कि अर्ती उपदेश दिनुभयो, त्यो अर्ती उपदेश त आफ्नै पार्टीमा राखे भइगयो नि। उहाँहरूले आगामी चुनावमा आफूले पनि उहाँहरूले 182 सिट फेरि ल्याउनु, जनताका काम गर्नु, उसलाई मात्रै भन्दा कुनै चार छैन। अर्को कुरो काङ्ग्रेसको जुन अहिले यो भाँड भैलो सुनिन्छ नि हजुर, गगन थापालाई यस्तो र उस्तो भन्छन्।
हजुर
यदि त्यो पार्टीले त्यो विशेष महाधिवेशन नगरेको भए नि यिनीहरू पनि माओवादीकै थन्का आउने थिए शेरबहादुरजी। हेर्नुहोस्, अब अहिले शेरबहादुरलाई स्वागत गर्ने रे, स्वागत त उहाँहरूले गरे भइगयो नि, फोटो लिएर घर घरमा टाँटा पनि हामी त केही भन्दैनौँ। उहाँहरूले शेरबहादुर नि सर्वपरिवार शेरबहादुरलाई मान्न हामीलाई केही आपत्ति छैन। त्यसो हुनाले हजुर अहिले जति पनि भएको छ ग्यासको दुःख हाम्रो ठाउँमा, हाम्रो महोत्तरीको बर्दिवास नगरपालिका वडा नम्बर 11 पर्छ हजुर। यो यहाँ पनि ग्यासको अभाव थियो, तर आज जे होस् यहाँको साउजीले ल्याएर ग्यास वितरण गरिदिनु भयो, हामीलाई सुविधै छ, हामीलाई त्यति अप्ठ्यारो छैन
हजुर हस्, धन्यवाद।
भने।
दर्शकबिन, हामीसँग महोत्तरीबाट लक्ष्मी चौलागाई हुनुहुन्थ्यो। उहाँले तीनवटा विषय उठाउनु भएको छ। एउटा सरकारको कुरा गर्नुभएको छ, एउटा काङ्ग्रेसको कुरा गर्नुभएको छ, अर्को आफ्नो स्थानीय तहमा हिजो अस्ति अलि ग्यासको अभाव देखिएको थियो, तर स्थानीय व्यापारीले आज ग्यास ल्याए र आवश्यकता भएकाहरूले सबैले ग्यास पाएका छन्, ग्यासको समस्या समाधान भएको छ भनेर उहाँले अभिव्यक्ति दिनुभएको छ। साथै उहाँले पहिलो अभिव्यक्तिका रूपमा प्रतिपक्षी दलहरूले सरकार र सत्ता पक्षलाई यति धेरै किन आलोचना गरिरहेका छन्, उनीहरूको अरू काम छैन, आलोचना मात्रै गर्ने हो। यो आलोचना गर्नुको साटो त जनतामा गएर जनताका मुद्दा बोल्ने, जनतासँग बस्ने गरे हुन्छ। आलोचना आलोचनाकै लागि मात्रै नगरियोस्। हिजो आफू सत्तामा रहँदा के गर्न सक्यौँ र हिजो नगरेकै कारण आज सत्तामा पुगेकालाई गाली गर्दै गर्दा आफू नै कमजोर हुने परिस्थिति आफै प्रतिपक्षले किन सिर्जना गर्दैछन् भनेर उहाँले प्रश्न उठाउनु भएको थियो। र नेपाली काङ्ग्रेसको आन्तरिक घर झगडाका विषयमा उहाँ भन्दै हुनुहुन्थ्यो, देउवालाई नै सर्वे सर्वा मान्ने हो र विशेष महाधिवेशनलाई मान्यता नदिने हो भने देउवाको फोटो घर घरमै टाँसे त भइगयो नि देउवा पक्षकाले भनेर उहाँले विशेष महाधिवेशनलाई मान्यता दिनुपर्छ भन्ने मनसायका साथ आफ्नो विचार अभिव्यक्त गर्नुभएको छ। अर्का दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार, सुन्दरीजलबाट।
हजुर नमस्ते। हजुर हजुर हजुर, यो भ्रष्टाचारको आरोपी मोहन बस्नेतले हिजो पनि तल्लो स्तरको प्रतिशोधपूर्ण कुरा गर्नुभयो, जुन खेदजनक छ।
हस्, आफ्नो विचार राखिदिनु होला। हजुर
एमालेको कोटाका बालकृष्ण ढकालले पनि सरकारलाई झड्का दिने गरी स्काउट सम्बन्धी मुद्दामा फैसला गर्नुभयो। आज पनि गोल्छा विरुद्ध त्यस्तै भयो। अब प्रहरीले कति मेहनत गरे हुन्छ अनि एक आदेशमा यसरी स्वेच्छाचारी ढङ्गले एउटा न्याय निरूपण हुँदा दुःख लाग्छ सर।
हजुर
सरकारको सहनशीलता पनि कमजोरी नठानियोस्। बालेन शाह धेरै सहनशील हुन्, उनले कुनै प्रक्रिया गर्दैनन्, मौन बस्छन्। सरकारले लोकप्रिय निर्णय गर्दै आफ्नो नेतृत्वमा काम गरिराखेको छ। उखु सम्बन्धी अब ध्वस्त बनाएको उद्योग, रुग्ण उद्योग, त्यसको चाहिँ प्रशंसा किन हुँदैन प्रतिनिधि सभामा? र यो आगामी 28 गते अर्थात् पर्सि शेरबहादुर दम्पति दिउँसो 12 बजे नेपाल आउँदै हुनुहुन्छ। सरकारले चाहिँ 12 बजाउला जस्तो लाग्छ, मेरो अत्यन्त निजी विचार हो। त्यसैले बरु टिकट क्यान्सल गरेर केही महिना हङकङमै बस्न शेरबहादुरलाई म अनुरोध गर्दछु। यो प्रचण्डले यो रवि लामिछानेज्यूलाई हातमा लिएर राप्रपा रासोपा सांसदबीच मन्त्रीबीच द्वन्द्व बढाएर सरकार ढाल्ने गम्भीर षड्यन्त्रको गन्ध आइसकेको छ। यो कुरो बुझ्न जरुरी छ दुवै पक्षले। बालेन सरकारलाई न्यायपालिकाका न्यायाधीश, कार्यपालिकाका कर्मचारी एवं कसैले पनि मन वचन कर्मले सहयोग गरेका छैनन्। जसरी हुन्छ बालेनलाई चाहिँ जनताको नजरबाट हटाउने यो रणनीति लिएको छ। हामी सुरक्षाकर्मीले चाहिँ प्रत्येक महिनाको 25 गतेभित्र पाउने निवृत्ति भरण पाउन सकेका छैनौँ। यो ज्वलन्त उदाहरण हो।
हजुर
यो समस्यालाई कुनै पनि सांसदले आज पनि उठाउनु भएन, उहाँको मुखारविन्दबाट आएन। ओली एन्ड गुन्डुको गुन्डा भनेर भोगटे भनेर चिरपरिचित पूर्व मन्त्री सांसद महेश बस्नेत षड्यन्त्रको जालो बनिरहन्छन्। दुई रोपनी धान भएको एउटा व्यक्ति अहिले कहाँ गयो? जीवनस्तर अख्तियार दुरुपयोग अनुसन्धान आयोग किन मौन छ? व्यभिचारी समेत भनेर कुख्यात हुनुहुने त्यसतर्फ पनि होस्। र अन्त्यमा चाहिँ म बालेनज्यूलाई प्रत्येक 6-6 महिनामा रासपाका सांसदलाई पालै पालो पुग्ने गरी मन्त्री परिषदलाई पुनर्गठन गर्ने, कसको पालामा कार्यकुशलता राम्रो देखिन्छ निजलाई पुरस्कारको व्यवस्था गर्नुपर्छ। अब असोज महिनामा 6 महिना पुग्छ, सबैले हटाएर पुनर्गठन गर्ने, यसो गर्दा सबैले मन्त्री भएको पाउँछ। यो चाहिँ हाम्रो पूर्व सुरक्षाकर्मीले हामी तालिममा लिँदाखेरि पालै पालो टोली कमान्डरको भूमिका निभाउनुपर्छ क्या सर। केही गरून् भन्ने चाहिँ सुझाव दिँदै बिदा हुन्छु। सुदर्शन सर, नमस्कार।
हस्, धन्यवाद। दर्शकवृन्द, काठमाडौँको सुन्दरी जलबाट हामीसँग हरिबोल बुढाथोकी हुनुहुन्थ्यो। उहाँले धेरै विषय उठान गर्नुभएको छ। सबैभन्दा पहिलो विषयका रूपमा उहाँले सरकारको विषय उठाउनु भएको छ। सरकारले काम गरिरहेको छ, बालेनलाई घेराबन्दीमा पार्ने काम भइरहेको छ। अहिले प्रचण्डको पछिल्लो भूमिका त्यस्तै छ। उनी रासपा सभापति रविसँग मिलेर रासपालाई कमजोर बनाउने प्रयत्न गरिरहेका छन्। साथसाथै पछिल्लो समय काङ्ग्रेसका नेता सम्भवतः उहाँले नाम लिनुभएको थियो मोहन बहादुर बस्नेतको त्यो भूमिका र अदालतको आदेश सँगसँगै केही निर्णयहरू भएका छन्। शेखर गोल्छा जस्ता व्यक्तिहरू छुटेका छन्। स्काउटको जग्गाको कुराहरू समेत अदालती आदेशबाट छुट भएको छ अथवा त्यहाँबाट पनि त्यो आदेश आएको छ। यो जनपक्षीय छैन, अर्थात् बालेन्द्र शाहलाई चौतर्फी रूपमा कमजोर पार्ने प्रयत्न भइरहेको छ र प्रचण्डले जसरी भूमिका पछिल्लो समय खेलिरहेका छन् यो शङ्कास्पद भूमिका छ। यसप्रति बालेन्द्र शाह अर्थात् प्रधानमन्त्री सजग रहनुपर्छ भन्ने उहाँको मनसाय थियो। साथसाथै उहाँले आफूहरूले 25 गते भित्र पाउँदै आएको सेवा निवृत्ति भरणको रकम नपाएको अर्थात् पेन्सनको रकम नपाएको भनेर गुनासो गर्नुभएको छ र भन्दै हुनुहुन्थ्यो अहिलेका रासपाका सांसदहरूलाई 6-6 महिने कार्यकालका मन्त्री बनाइयोस्, जसले उत्कृष्ट काम गर्छ उसलाई पुरस्कृत गरियोस् भन्ने उहाँको मनसाय पनि थियो। अर्का दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार,
नमस्कार हजुर, नमस्कार।
धनुषाबाट। हस्, आफ्नो विचार राखिदिनु होला।
मेरो एकदम छोटो हुन्छ यो हजुर। यो पोखरा विमानस्थलको जुन कुरो छ नि हजुर,
हजुर हजुर
यति पैसामा छोड्यो उति पैसामा छोड्यो भनेर जुन समाचारमा आएको छ नि हजुर, अरब खरब जति भ्रष्टाचार गरे पनि नि पार्टीको मान्छेलाई जुर्माना गर्ने भनेको 10 लाख, 15 लाख, 5 लाख, 2 लाख छाड्ने हो।
नह हजुर भनेको पूर्व मन्त्री ज्ञानेन्द्र बहादुर कार्की 15 लाख धरोटीमा छुटे भन्ने विषय यहाँले उठाउँदै हुनुहुन्छ।
ज्ञानेन्द्र बहादुरजीको मैले मात्रै कुरा गरेको होइन, योभन्दा पहिला पनि 8 अरबको भ्रष्टाचारमा 5 लाख धरौटीमा छुटेको छ।
हजुर।
यस्ता केस त कति छ कति छ होइन। अहिले फोनकै हजुरको 22-23 जनामा मुद्दा चलाउने कुरो भयो, कति अर्बको छ नि, त्यो हुने केही होइन।
हजुर।
हुने के हो, 5 लाख 10 लाखमा धरौटीमा छुट्ने मुद्दा फासफुस हुने हो हजुर।
भन्नाले शक्तिको दुरुपयोग गर्नेहरू प्रशस्तै छन् यहाँ।
शक्ति भन्दा पनि शक्ति त अहिले छैन। जुन यो जालो पहिलेदेखि बनाइराखेको छ नि, जालो बुनेको छ नि हजुर चौतर्फी, त्यो चौतर्फी जालोले अहिले बालनजीलाई अप्ठ्यारो गर्दैछ। अब त्यो पनि टुट्ला, एउटा त ठुलो सङ्कट त तोड्यो।
हजुर।
अर्को कुरो के छ भनेदेखि हाम्रो प्रधानमन्त्रीज्यूलाई गुप्तवास भन्नुभयो होइन। अब गुप्तवास भनेको के हो त्यो त हामीलाई थाहा छैन।
हजुर।
हामीलाई त एउटै थाहा छ, 24 गते गुप्तवास भएको थियो, कहाँ गयो प्रधानमन्त्री देशको भएन। त्यो कुरो नेपालको सबै जनतालाई सर्वसाधारणलाई छटपटी थियो, सबै मान्छे हरायो, राष्ट्रपतिज्यू पनि हराउनु भयो, प्रधानमन्त्रीज्यू पनि हराउनु भयो, गृहमन्त्रीज्यू पनि हराउनु भयो। त्यो हामी त त्यसलाई गुप्तवास भन्छौँ।
हजुर।
अब यो कुन गुप्तवास भन्नुभएको त्यो कुरो बुझ्दिनँ। अर्को कुरो के छ भन्नुहुन्छ भनेदेखि नि, बालेनजीले चाहिँ हाउसमा यस्तो यस्तो बोल्यो, माफी माग्नुपर्छ, सबै गर्नुपर्छ भनेको प्रतिपक्षको माग्ने कुरो ठिक छ। तर 23 गते जुन हजुरको 76 कि 78 जना मान्छे मर्यो, त्यो हाउसमा उठाउने कोही मान्छे छैन।
हजुर।
त्यसको त्यतिखेर त को थियो सरकारमा? उसले जुन गल्ती गरेको छ त्यसमा बोल्ने कोही पनि छैन। र सबभन्दा हजुरको संवेदनशील कुरो के छ भन्नुहुन्छ भने नि, बेला बेलामा यो पार्टीहरूले जुन आर्मीलाई जुन लान्छना लगाइराखेको छ नि, यो कमजोर गर्ने काम हो।
हजुर। हजुर।
यो चाहिँ मेरो अनुरोध छ, रिक्वेस्ट छ, यो आर्मीलाई चाहिँ राजनीतिकमा ल्याएर यो घसिट्ने काम चाहिँ नहोस्। एउटा देशको अङ्ग हो होइन। अस्ति 24 गते पनि आर्मीले चाहिँ भूमिका नगरेको भए नेपालमा के हुन्थ्यो भन्ने कुरो त सबैलाई थाहा भइसकेको छ। पहिले थाहा हुनुमा त अप्ठ्यारो थियो, तर अहिले सेकेन्डमा थाहा हुन्छ सबै कुरो होइन।
हजुर। हजुर।
त्यसले गर्दाखेरि मेरो अनुरोध छ, नेपाल आर्मीलाई चाहिँ भुल भुलैयामा फसाउने काममा, ओल्झन पार्ने काममा चाहिँ नगरोस्। र अन्तिममा हजुर नि, अन्तिममा नि केन्द्रको राजनीतिक त सखा भयो होइन, एक वर्षमा 3वटा सरकार बन्थ्यो।
हस्। हजुर। हजुर।
अब प्रदेशमा जुन यो घिन लाग्दो काम भएको छ नि, त्यसले गर्दाखेरि हजुर यो नेपालको अस्तित्वमाथि खतरा भइरहेको छ। त्यति हजुर मैले
हस्, धन्यवाद। दर्शकवृन्द, धनुषाबाट हामीसँग महादेव महतो हुनुहुन्थ्यो। उहाँले पनि विभिन्न विषय उठान गर्नुभएको छ। उहाँले सत्ता र सरकारको कुरा उठाउनु भएको छ, प्रधानमन्त्रीमाथि भएको घेराबन्दीको प्रसङ्ग उठाउनु भएको छ, प्रतिपक्षी दलहरूको भूमिकाको कुरा उठाउनु भएको छ र सङ्घका मात्रै होइन, प्रदेशमा पनि यति बेला जुन अस्थिरता छ, यो अस्थिरताले अर्को सङ्कट निम्त्याउने कुरा यहाँले उठाउनु भएको छ। साथसाथै नेपाली सेना र सेनामाथि जुन किसिमका आक्षेपहरू लगाइएका छन्, यो आक्षेपको भ्रम चिर्न र त्यो भ्रमबाट मुक्त हुन आवश्यक रहेको भनेर उहाँले विचार अभिव्यक्त गर्नुभएको छ। र साथसाथै प्रधानमन्त्री बालेन्द्र शाहलाई जसरी कानुनी रूपमा अडचनहरू ल्याउने प्रयत्न भइरहेका छन्, अर्थात् पछिल्लो समय धरौटीमा रिहा हुने र विभिन्न अदालतबाट आएका आदेश र निर्णयहरूमाथि समेत हाम्रा दर्शकले आफ्नो गुनासो राख्नु भएको छ। अर्का दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार,
नमस्कार केपी पराजुली।
चावलबाट हस् आफ्नो विचार राखिदिनु होला।
हजुरको के छ भने नेपालको अस्पतालहरू, सरकारी अस्पतालहरूमा विशेष भिआइपी बेडहरू छुट्याइएको हुँदो रहेछ।
हजुर। नह
त्यो विशेष भिआइपी बेडमा चाहिँ हजुरको माकुराले जालो लगाइरहेछ। त्यस्तो माकुराले जालो लगाउने भिआइपी भनेर विशेष गरेर अरूलाई कसैलाई त्यो बेड पनि नदिने, नेताहरूले आफूले उपचार पनि नगर्ने, राष्ट्रपतिलाई रुगा लाग्यो भने विदेशै जानुपर्ने, पूर्व राष्ट्रपतिलाई रुगा लाग्यो भने विदेशै जानुपर्ने, जो कसैलाई पनि विदेशै जानुपर्ने अनि सरकारी ढुकुटीबाट उनीहरूको चाहिँ नि हडताल गर्नुपर्ने।
नह
यस्तो भ्रष्टाचार, यो भनेको पनि भ्रष्टाचार हो नि हजुर। यस्तो भ्रष्टाचार किन गर्ने? अख्तियार कहाँ सुतेर बसिरहेछ?
म त अख्तियार नेपालमा अख्तियार छैन जस्तो लाग्छ, निदाएको जस्तो लाग्छ। किनभने हजुरको रोडहरू 6 महिना भएको छैन, ग्राभल भइसक्यो पिच रोडहरू। त्यो हेर्नै पर्दैन। त्यो अफिसभित्र गएर कसैले दुई पैसा लियो भन्दैमा उसलाई समाउनु मात्रै अख्तियारको बहादुरी त होइन नि। अख्तियार के गरेर बसिरहेको छु भन्न चाहन्छु सर। नमस्कार।
हस्, धन्यवाद। दर्शकवृन्द, काठमाडौँको चावलबाट केपी पराजुली हुनुहुन्थ्यो। उहाँले महत्त्वपूर्ण विषय र संवेदनशील विषय उठान गर्नुभएको छ। अस्पतालमा भिआइपीका नाममा बेड छुट्याइन्छ, तर त्यहाँ भिआइपी जाँदैनन्। त्यो बेडमा माकुराले जालो लगाएर बसिरहेको हुन्छ, अर्थात् माकुराको जालो अर्थात् त्यहाँको प्रयोग हुँदैन। भिआइपीहरू आफूलाई शीर्षस्थ नेता मान्नेहरू, शीर्षस्थ व्यक्तिहरू, पद र आसीन पुगिसकेका व्यक्तिहरू सानो अर्थात् रुगा लागे पनि विदेश जाने परिपाटी छ, विदेशमा उपचार गराउने परिपाटी छ, तर अस्पतालमा संरक्षण गरेर राखिएका तिनै भिआइपीलाई भनेर संरक्षण गरिएका छुट्याइएका बेडहरू जनतालाई दिइँदैन, जहाँ माकुराको जालोले घेरेर बसिरहेको छ भनेर उहाँले यो सन्देश अस्पतालमा भिआइपीका नाममा राखिएका संरक्षण गरिएका छुट्याइएका बेड र नेताहरूका चरित्रलाई उहाँले व्यङ्ग्य गर्नुभएको थियो र वास्तविकता उहाँले व्यक्त गर्नुभएको थियो। सँगसँगै अख्तियारमाथि समेत उहाँले प्रश्न उठाउनु भएको थियो। गुणस्तरहीन निर्माण गरिरहेको छ, भ्रष्टाचार गरिरहेको छ, ठुल्ठुला काण्ड छन्, तर दुई चार पैसाको समात्यो रे भन्ने मात्रै समाचार सुनिन्छ, के अख्तियार यति धेरै निकम्मा भयो भनेर उहाँले प्रश्न समेत उठाउनु भएको छ। अब हामीसँग अर्का दर्शक हुनुहुन्छ, उहाँलाई पनि स्वागत गरौँ। हजुर नमस्कार,
नमस्ते हजुर, नमस्ते।
भवनाथ गौतम।
हजुर, पेप्सी कोलाबाट।
हस्, आफ्नो विचार राख्नुहोला छोटोमा।
ए अरूभन्दा नि यो कस्तो भने हामीले नेपाली सेना भनेको त देशको संरक्षण गर्ने अभिभावक भन्थ्यौँ होइन।
हजुर
त्यो जब त्यो जेनजी आन्दोलनमा ती बच्चामाथि सिंहदरबारको पर्खालमा बसेर बच्चामा मार्यो नि, बच्चामाथि गोली हान्यो नि, त्यो प्रत्यक्ष त्यो टिभीमा देखेर म बेलुका 4 बजे बिहान 7 बजीसम्म रोएँ ती बच्चा मरेको देखेर, रातभरि सुत्न सकिनँ।
हजुर हजुर
त्यो ती सिंहदरबार अगाडि बसेको सेना यो पार्टीको सेना हो कि देशको सेना हो? एकचोटि ती महारथीहरूलाई बोलाएर सोधिदिनु होला।
हस्, धन्यवाद। दर्शकवृन्द, काठमाडौँको पेप्सी कोलाबाट भवनाथ गौतम हुनुहुन्थ्यो। उहाँ भन्दै हुनुहुन्थ्यो जेएनजी आन्दोलनमा ती अनाथ बालबालिकाहरू, अनाहकमा रूपमा ज्यान गुमाएका ती बालबालिकामाथि गोली चलाउने नेपाली सेना हो कि होइन, एकचोटि प्रश्न गरिदिनु होला। सिंहदरबारको संरक्षण गर्न बसेको सेनाको ढुकुटीदेखि लिएर विभिन्न स्थानमा रहेको सेनाले किन आफ्नै संरक्षण गर्न सकेन? राष्ट्रपति कार्यालय भित्र रहेको सेनाले आफ्नो परमाधिपतिलाई किन संरक्षण गर्न सकेन? यो प्रश्न पनि सोधिदिनु पर्ला भनेर उहाँले आफ्नो विचार अभिव्यक्त गर्नुभएको छ। यता संसदमा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले फेरि अर्को प्रश्न उठाएका छन् र उनले मुलुकमा सुरक्षा, न्याय र सुशासनको विषयमा अत्यन्तै देश जटिल र संवेदनशील अवस्थामा पुगेको भन्दै उनले सरकारको आलोचना गरेका छन् र उनले नागरिक मात्रै होइन, यहाँ त जनप्रतिनिधि समेत सुरक्षित नरहेको भनेर टिप्पणी गरेका छन् र उनले 2.5 महिनादेखि संसदमा प्रधानमन्त्रीको उपस्थितिको माग गरे पनि उनी नआएका कारण आफूहरूले पछ्याइरहेको, बोलिरहेको, बोल्न बाध्य भइरहेको भनेर उनले टिप्पणी गरेका छन् र देशमा भइरहेका झगडा, आगजनी, धम्कीप्रति उनले टिप्पणी गरेका छन्। अबका क्रममा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राई अर्थात् हर्क साम्पाङको यो भनाइ सुनौ।
सभामुख महोदय, यो हामी देश त देशमै छौँ, तर कस्तो देशमा छौँ भन्ने प्रश्न को उत्तर खोजिरहेका छौँ जस्तो लाग्छ मलाई चाहिँ। अब यो यस्तो देश हाम्रो भयो जुन देशको प्रधानमन्त्री स्वयंले हामीले छिमेकी मुलुकको सीमा मिच्या छौँ भनेर भन्नुपर्ने त्यस्तो देश जुन देशमा सुरक्षा छैन, न्याय छैन, सेवा सुविधा र अवसर छैन। राज्यले सबैभन्दा पहिला दिनुपर्ने सुरक्षा हो। सुरक्षित छैन नागरिक आज। हामी सांसदहरू पनि सुरक्षित छैनौँ, कोही पनि सुरक्षित छैन। No one is safe in Nepal. जे पनि हुन सक्ने स्थिति खालको छ। त्यसो भएको कारणले गर्दाखेरि यो अब यो देशलाई देश जस्तो बनाइराख्नका लागि हामीले के के गर्नुपर्ने हो? हामी तयार छौँ, म चाहिँ तयार छु र हाम्रो दल तयार छ। नैतिकता नै बल हो, नैतिकता नै शक्ति हो, नैतिकता नै वैधानिकता पनि हो, वैधता पनि हो। अब हामी आफैले नैतिकता गुमाउँछौँ भने हामीलाई कसैले पत्याउनेवाला छैन। त्यसो भएको कारणले गर्दाखेरि प्रधानमन्त्रीज्यूले नैतिक जिम्मेवारी वहन गरेर, पदीय जिम्मेवारी वहन गरेर हामीले यो चाहिँ नि 2.5 महिनादेखि यहाँ उहाँको माग गरिरहेका छौँ, उहाँ आउनु मानिराख्नु भएको छैन। त्यसो गरेर बालहट गर्नु हुँदैन प्रधानमन्त्रीज्यूलाई, हामी त्यो भन्न चाहन्छौँ। अब सुरक्षाको कुरा गर्दाखेरि अहिले के छ स्थिति? कहिले धर्मको नाममा, कहिले के को नाममा, कहिले के को नाममा झगडा भइराखेको होइन, आगजनी भइराखेको, तोडफोड भइराखेको, धम्की आइराखेको, तेरो घर जलाइदिन्छु पख्तलाई है, म यस्तो गरिदिन्छु भेट्ने बित्तिकै भनिराखेको, त्यस्ता मान्छेहरूलाई हामीले रिपोर्ट गर्दाखेरि तपाईँको चाहिँ के अरे कारबाही नभइराखेको स्थिति, कहीँ कतैबाट कहीँ कतै हामी चाहिँ के अरे यात्रा गर्दै जाँदाखेरि असुरक्षित महसुस गर्नुपर्ने स्थिति, त्यो खालको स्थिति तपाईँको चाहिँ के अरे अझै पनि तराईमा, मधेसमा स्टिल छ। मैले दुईचोटि भनिसकेको कुरा छ, फेरि पनि भनिरहेको छु। त्यो स्थितिलाई सरकारले सुरक्षित स्थितिमा परिणत गर्न सकोस्, गर्नुपर्छ भन्ने माग गर्न चाहन्छु। न्यायको कुरा गर्दाखेरि न्याय पनि छैन यो देशमा, होइन? उदाहरणका लागि त्यही माइती घर जाँदा हुन्छ, कति महिनादेखि त्यहाँनिर कोही मान्छे बसेर डेढामा होइन, त्यो उसमा पालमा तपाईँको चाहिँ घाममा बसिरहेको छ। ती माइती घरमा बसेका मान्छेहरूलाई भेट्न चाहिँ नि सम्बन्धित निकाय, सम्बन्धित मन्त्रालयका मन्त्रीहरू जानुभयो, प्रश्न गर्न चाहन्छु, जानुहोस् तपाईँहरू त्यहाँ। प्रपाले रोक्छ, हामी चाहिँ रोक्दैनौँ, दिनुहोस् भटाभट। केले रोकिराखेको छ? 100 वर्षदेखि धनी पूर्जा पर्खेर बसिरहेको छ। नागरिकता मात्रै तपाईँको धारण गरेर नेपाली भइन्छ? खोइ त अनि तपाईँको चाहिँ के अरे हामीलाई दिएको अधिकारहरू खोइ, कसले दिनुपर्ने हो त्यो अधिकार? त्यसले गर्दाखेरि म आवाज उठाउन चाहन्छु, माग गर्न चाहन्छु, यस्तो किसिमले टालटुले पाराले तपाईँको चाहिँ आश्वासन दिएर देश चल्नेवाला छैन, कडाकडी काम गर्नुपर्छ। एउटा सानो उदाहरण, बुटवल 2 को मैना बजारको समस्या के हो, यो बारेमा सम्बन्धित मन्त्रीज्यूले खोज्नु पर्यो। त्यहाँ अघि बिहान आएर चाहिँ नि मलाई यत्रो पत्र दिएर थुप्रै गुनासाहरू पोख्दै हुनुहुन्थ्यो। देशमा थुप्रै समस्या छन्, समय छैन हामीसँग धेरै। एकजना खेलाडीले देशको शान बढाउनका लागि खेल्यो, चाइनासँगको चाहिँ तपाईँको टुर्नामेन्टमा उसको खुट्टा भाँचिएको रहेछ, आशिष राई भन्ने मान्छे इटहरीको, अहिले थाइल्यान्डमा लगाएर राखेको, रुइराखेको छ। उसलाई पनि धिक्कार लागिरहेको होला, के जुनीमा तपाईँको चाहिँ नेपालमा जन्मेछु र के जुनीमा नेपालीको खेलाडी, नेपालको खेलाडी भएछु भनेर। अरू देशको खेलाडी त्यस्तो छ त, इन्टरनेसनल प्लेयर्स त्यस्तो छ? मेसीलाई दिने, रोनाल्डोलाई दिने राज्यले तपाईँको सम्मान र तपाईँको चाहिँ त्यो होइन, हामीले त्यस्तो खालको सोचेका छौँ। खेल भनेको जस्ट खेल, जा खेल, काम छैन तेरो खेल भन्ने हिसाबले खेललाई लिएको कारणले कहिले पनि हामीले इन्डस्ट्रीको रूपमा यसलाई विकसित गर्न सकेनौँ। आज हाम्रो इन्टरनेसनल खेलाडी चाहिँ विदेशमा खर्च पाइन के भनेर रुँदै बस्नुपर्ने, यो बाध्यताको अन्त्य हुनुपर्छ, यो बाध्यताको अन्त्य हुनुपर्छ। र अन्त्यमा फेरि पनि प्रधानमन्त्रीज्यूलाई योभन्दा साह्रो चिज चाहेर यहाँ बोलाउन नपरोस्, त्यो भन्दै मेरो भनाइ अन्त्य गर्दछु। धन्यवाद, नमस्ते।
दर्शकवृन्द, उनी थिए श्रम संस्कृति पार्टीका अध्यक्ष सांसद हर्कराज राई। उनी प्रधानमन्त्रीलाई संसदप्रति जवाफदेही बनाउँदै थिए र खेलाडीका समस्या सुनाउँदै थिए। जनताप्रति सबै जनप्रतिनिधि उत्तरदायी बन्नुपर्ने भन्दै उनले यहाँ सांसद नै सुरक्षित छैनन्, जनता त के सुरक्षित हुनु र भनेर सरकारलाई अलि चुस्त दुरुस्त र जनताप्रति अझै बढी ख्याल गर्नका लागि सँगसँगै ग्यास अभाव र बजारमा देखिएको महँगीका प्रसङ्ग समेत हर्कराज राईले उठाएका थिए। दर्शकवृन्द, यिनै हो विषय र यहाँहरूसँगैको संवाद सँगसँगै आजका लागि निर्धारित न्युज टुडेको समय पनि सकिएको छ। हामी भोलि पुनः उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।